त्यसपछि हामीलाई एउटा बटन चाहियो, बटन जसमा पनि हामीलाई बटन चाहिन्छ, अनि हामीलाई रिजल्ट सेक्सन चाहियो एउटा। भनेपछि HTML मा हामीले यति नै गराउनु पर्ने हुन्छ। एउटा इनपुट फिल्ड गराउनु पर्ने भयो, इनपुट फिल्ड, अनि एउटा बटन भयो, एउटा के भयो, रिजल्ट भयो। यिन तिनवटा चाहिँ हामीलाई फिगर चाहियो। अब यो फिगर अनुसार हेर, अब हामीलाई स्ट्रक्चर थाहा छ HTML को, doc type HTML, HTML language, EN लेख्न पर्दैन है, HTML मात्र लेख्दा पनि हुन्छ। HTML लेख्यौ, हेड लेख्यौ, हेडभित्र तिमीहरूको टाइटल हुन्छ, अनि हेड क्लोज गर्यौ। अब हामीले कोड लेख्ने भनेको बडीको बिचमा हो। अब हेर, सुरुमा हामीलाई यो फिगर बनाउँदाखेरि हामीलाई सुरुमा के छ, इनपुट छ। इनपुटमा हामीले इनपुट टाइप हामीले के राख्ने हो, टाइप नम्बर इन्टर गर्ने हो। यहाँ जस्तै हामीले 5 6 नम्बर इन्टर गर्छौँ, त्यो भएर हामीले यहाँ नम्बर दियौँ। अनि हामीलाई आइडी दिन पर्ने हुन्छ। आइडी जतिखेर पनि हामीले युनिक आइडी दिनुपर्छ भन्ने हामीलाई थाहा छ। जस्तै यसको मैले आइडी दिएँ नम भनेर, यहाँ नम दिएँ। अनि प्लेस होल्डरको काम के हो भनेपछि मैले हिजै भनेको थिएँ, यसमा यदि इनपुट फिल्डभित्र हामीले इन्टर र नम्बर केही लाइट अक्षरमा देखाउन छ भनेपछि हामीले प्लेस होल्डरको युज गर्छौँ। अनि इनपुट बनायो। अब तिमीलाई चाहियो अब बटन बनाउन। बटनको लागि हामीले बटन ट्याग भनेर भन्ने अप्सन छ। बटन ट्याग भनेर बटन ओपन गर्यो, बटन क्लोज गर्यो। अनि यो फाइन्ड फ्याक्टोरियल भन्ने चाहिँ यो बटनको नाम भयो। यहाँभित्र फाइन्ड फ्याक्टोरियल भनेर लेखेर आउँछ। अब फाइन्ड लेख्दैन तिमीले, फ्याक्टोरियल मात्र लेख्छौ भने फ्याक्टोरियल मात्र लेख्न पायो तिमीहरूले। अब यसको भित्र एउटा हामीले लिङ्क क्रिएट गरिदिनु छ। बटन क्लिक गरेपछि कुन ठाउँमा जाने त, त्यो भएपछि क्लिक गरेपछि जाने भएको भएर अनक्लिक लेख्यौँ, इक्वल टु अनि डबल इन्भर्टेड कमा दिएर क्यालकुलेट फ्याक्टोरियल भन्ने एउटा हामीले फङ्सन बनायौँ। यदि कुनै पनि चिज यस्तो ब्राकेटमा एन्ड भएछ भने, यस्तो ब्राकेटसँग एन्ड भएछ भनेपछि हामी त्यसलाई के भन्छौँ, जहिले पनि फङ्सन भन्छ। यो कुनै पनि ल्याङ्ग्वेजमा सेम हो है, सी युज गरे पनि, C++ गरे पनि, जाभा गरे पनि, पाइथन गरे पनि, सबमा यदि कुनै पनि ऊ यसमा एन्ड भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ, फङ्सन भन्छौँ। अनि त्यसै अब यो बटनसम्म बनायौँ हामीले। अब हामीलाई बनाउनु पर्ने थियो रिजल्ट सेक्सन। रिजल्ट सेक्सनमा हामीले डिआइबी भनेर लेख्यौँ। अब यसमा डिआइबी नलेखेर पी भनेर लेखिरहेको थियो हिजो तिमीहरूले, हो कि नै, पी आइडी भनेर लेखिरहेको थियो, आइडी इक्वल टु रिजल्ट भनेर लेखिरहेको थियो, अनि पी क्लोज गरेको थियो। तिमीले यसरी पनि गर्न पायो है, डिआइबी लेख्दिनँ भन्न पनि पायो। अब यो गर्ने तरिका थुप्रो छ, जसरी गर्दा पनि हुन्छ, तर तिमीहरूले एउटा मात्र फिक्स आफ्नो गराऊ, एउटा म यही मात्र युज गर्छु, जस्तो क्वेसन आयो भने यस्तै गरी लेख्छु भनेर। त्यो भएर डिपमा कन्फ्युज नहौ, तिमीहरूले पी नै युज गर। हामीले सुरुबाट पी युज गरिरहेको थियौँ, पी नै युज गर्छौँ। अब हामीले यति गरेपछि हाम्रो के भ्याइयो, HTML को पार्ट भ्याइयो। हामीले HTML लेख्यौँ, हामीले के गरायौँ, स्ट्रक्चर गरायौँ। स्ट्रक्चर मतलब यो फर्म हामीले बनायौँ। अब हामीलाई यो फर्ममा जाभा स्क्रिप्ट एड गर्न पर्नेछ, मतलब जो जाभा स्क्रिप्ट कोड हो त्यो भएर जाभा स्क्रिप्ट एड गर्छौँ। अब जाभा स्क्रिप्ट हेर, सुरुमा हामीले एउटा फङ्सन बनायौँ, फङ्सन स्क्रिप्ट लेख्यौँ, फङ्सन जुन बटनमा देख्यौँ त्यही फङ्सनको नाम लेख्यौँ, क्यालकुलेट फङ्सन। अब हाम्रोमा यहाँ यो बक्समा एउटा इनपुट फिल्ड थियो, त्यो इनपुट फिल्डमा इन्टर भएको नम्बरलाई हामीले एउटा कुनै न कुनै मेमोरीमा लगेर राख्नु पर्यो। त्यो मेमोरीलाई मैले लेट एन गरेँ। अब तिमीहरूलाई लेट भन्ने थाहा छैन भनेपछि लेट पनि नलेख, लेटको ठाउँमा तिमीहरूले हिजो भ्यार भनेर लेखिरहेको थियौ, आज पनि भ्यार भनेरै लेख, लेटै लेख्न पर्छ भन्ने छैन। लेटको ठाउँमा तिमीले यदि कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि तिमीहरूले यो इनपुट फिल्ड बनायो अनि इनपुट फिल्डमा केही नम्बर पनि नलेखिकन खाली यत्तिकै छोडेर तिमीहरूले कहिलेकाहीँ के गर्छौ भनेपछि बटन दाबिदिन्छौ के, त्यो भनेको त यो इनपुट फिल्ड त खाली भयो। रमा माइक अफ गर त, के केही सोध्न छ र? अब यसमा तिमीले इनपुट फिल्डमा केही पनि लेखेनौ गरे, खाली छोडिदेऊ, अनि यो बटन चाहिँ तिमीले क्लिक गर्यौ के। अब यो बटन क्लिक गर्यौ भनेपछि यहाँ केही पनि नम्बर हुन्न, तिमीहरूको एरर पास हुन्छ, कोड रन हुन्न। यो कन्डिसनबाट हामीले बच्नको लागि हामीले जहिले पनि if an भनेर ग्रेटर लेस देन 0, तिमीले -1 -2 राख्न पायो, लेस देन 0, यदि एनको भ्यालु 0 भन्दा कम छ भनेपछि हामीले के राख्नु पर्यो, यहाँ म्यासेज प्रिन्ट गरिदिनु पर्यो कि document dot get element by ID, कहाँ म्यासेज प्रिन्ट गर्ने, रिजल्ट सेक्सनमा। अनि डट इनर टेक्स्ट भनेको म्यासेज प्रिन्ट गर्ने तरिका हो। Inner text equal to factorial not defined for negative numbers, negative नम्बर्सको लागि हामीले फ्याक्टोरियल निकाल्न सक्दैनौँ भनेर हामीले प्रिन्ट गर्नु पर्यो। यसमा के हुने भयो, यदि यो इनपुट फिल्ड भयो, यसमा कसैले -1 इन्टर गर्यो भनेपछि तिमीहरूको रिजल्ट, अनि बटन दाबेपछि तिमीहरूको रिजल्ट के आउने भयो, factorial not defined for negative number भनेर तिमीहरूको रिजल्ट आउने भयो। अनि यहीँ तिमीहरूको यो कोड एन्ड हुने भयो, टर्मिनेट भइहाल्छ। रिटर्न भनेको चाहिँ टर्मिनेट भ्याइनु भनेको। यदि तिमीहरूले -1 को ठाउँमा -1 नलेखेर 2 3 1 जे पोजिटिभ नम्बर लेख्यो भनेपछि कोड कहाँ जान्छ, यहाँ जान्छ। हामीलाई फर लुप थाहा छ नि त। यदि if true भएपछि मात्र इफ वाला सेक्सन, यो वाला सेक्सन रन हुन्छ। यदि यो वाला सेक्सन तिम्रो फल्स भएपछि योभन्दा कर्ली ब्राकेटभन्दा तल जान्छ भन्ने हामीलाई थाहा छ कोड। हामी कहाँ आयौँ, फर लुपमा आयौँ। अब फर लुपमा हामीले सी प्रोग्रामिङमा जसरी युज लेख्थ्यौँ इक्वल टु 1बाट स्टार्ट गर्नु पर्यो। अनि हाम्रो एन भ्यालु कति छ, 5 छ। 5 को भ्यालु 5 कहाँभित्र छ, एन नै त हो नि त। 5 भन्नु र एन भन्नु सेमै हो। त्यो भएर हामीले I less than or equal to n भनेर लेख्यौँ कि यहाँसम्म प्रोग्राम रन गर्ने भनेर लेख्यौँ। अनि I plus भनेपछि हामीले एक एकले इन्क्रिमेन्ट गर्ने, I equal to I plus 1 भन्नु र I plus plus भन्नु सिमिलर हो भनेर मैले क्लासमा पनि भनेको थिएँ। अब हेर, अब यो फर लुप कसरी काम गर्छ, आई को भ्यालु सुरुमा कति हुने भयो, इनिसियलाइज 1 हुने भयो। अब यहाँ चेक गर्यो, 1 less than equal to n, true हो, ट्रु हो कि नै, ट्रु हो नि त, लेस देन छ, ट्रु हो। ट्रु भएपछि बल्ल अनि यो वाला पार्ट रन हुने भयो कि यो वाला पार्ट भनेको के हो, fact equal to fact into I. अब फ्याक्ट भन्ने मेमोरीमा हाम्रो सुरुमा के छ, 1 छ। यो 1 कसरी भयो, यहाँ हेर, हामीले पहिले स्टार्टिङमै हामीले फ्याक्ट भन्ने मेमोरीमा 1 भनेर राखिदिएछौँ के गरिदिन्छ के। पहिल्यै 1 थियो, फेरि इन्टु गर्दाखेरि पनि 1 आयो के। अब फेरि अब अर्कोचोटि के हुन्छ, आई को भ्यालु कति हुने भयो, अब 2 हुने भयो। अब यहाँ फेरि चेक हुन्छ, 2 less than or equal to n, 2 less than or equal to n हो, एनमा कति छ, 5 छ नि त। एन हेर है, यहाँ यसमा हेर, एनको भ्यालु कति 5 छ भनेपछि यो कति हुने भयो, ट्रु हुने भयो। अब ट्रु भएपछि फेरि यो लाइन रन हुने भयो। यो लाइन र यो लाइन भन्नु एउटै हो है, कन्फ्युज नहो। यसमा के छ, फ्याक्टमा भएको नम्बर र आईको नम्बरलाई मल्टिप्लाई गरे भनेपछि फ्याक्टमा कति छ, 1 छ, इन्टु आईको भ्यालु कति छ, 2 छ। 2 इन्टु 1 कति हुने भयो, 2 हुने भयो। यो 2लाई लगेर फेरि यहाँ फ्याक्ट भन्ने मेमोरीमा लगेर स्टोर गर्ने भयो। अब फ्याक्ट भन्ने मेमोरीमा कति बस्ने भयो, यहाँ कति बस्ने भयो, 2 हुने भयो। अब फेरि अब आईको भ्यालु कति हुन्छ, अब 3 हुन्छ। अब फेरि चेक गर्छ, 3 less than or equal to n के हो, ट्रु हो। त्यो भएर फ्याक्टमा भएको नम्बर र आईलाई फेरि मल्टिप्लाई गर्यो। फ्याक्टमा अहिले कति छ, 2 छ, आईको नम्बर भन प्रकाश, फ्याक्टमा कति छ, 2 छ र आईको भ्यालु कति छ, 3 छ। अब 3 इन्टु 2 कति हुने भयो, 6 हुने भयो। यो 6लाई लगेर अब अहिले फेरि फ्याक्टमा लगेर राख्ने भयो, 6 भयो। अब फेरि अब आईको भ्यालु कति हुन्छ, 4 भयो। अब 4 less than or equal to n true हो कि फल्स हो, ट्रु हो। भनेपछि अब 4 मतलब अहिले फ्याक्टमा कति छ, 6 छ, 6 इन्टु आईको भ्यालु कति छ, 4 छ। 6 4 त कति हुन्छ, 24। अब यो 24 लगाएर फेरि यसमा केमा लगाएर राख्ने भयो, फ्याक्टमा लगाएर कति लेख्ने भयो, यहाँ 24 स्टोर हुने भयो। अब आईको भ्यालु कति हुन्छ, I equal to 5 हुने भयो। अनि अब 5 less than or equal to n भन्यो, एनमा के छ, 5 छ। 5 less than or equal to 5 हो त, हो नि त, लेस देन नभए पनि इक्वल टु त हो। त्यो भएर यो कन्डिसन के हुन्छ, ट्रु हुन्छ के। अब यसमा के कति हुन्छ, 24 इन्टु 5, 24 इन्टु 5 कति हुन्छ त, कति हुन्छ? 24 र 5, 5 4 20, 0 2 यहाँ गयो, 5 2 जा 10, 11 12, 120, 120 हुने भयो।
120 120 हुन्छ।
यो 120 यहाँ आएर अब यो फ्याक्टोरियल भन्ने मेमोरीमा गएर 120 बस्ने भयो क्या 24को ठाउँमा। अब हाम्रो आईको भ्यालु कति हुन्छ? अब आईको भ्यालु कति हुने भयो? 6 हुने भयो। अब 6 less than or equal to n compare गर्ने भयो। अब ट्रु हुन्छ कि फल्स हुन्छ? 6 less than or equal to Enco value कति छ? 5 हो नि त। एन त यहाँ एन भन्ने मेमोरीमा कति छ? 5 छ। त्यो भएर 6 लेस देन 5 हो? होइन, फल्स हो। अब 6 इक्वल टु 5 हो त? त्यो पनि होइन, त्यो पनि फल्स हो। भने दुइटै फल्स भयो भने चाहिँ यो कन्डिसन फल्स भयो। फल्स हुने बित्तिकै जुन यो तिम्रो कर्ली ब्राकेट छ नि, यो कर्ली ब्राकेट, यो आला यो भित्रको पार्ट, भित्रको कोड जति पनि लेखेका हुन्छौँ त्यो रन हुन्न कि, योभन्दा बाहिर निस्किन्छ कि कोड। अब पालो कसको भयो? Document dot get element by आइडीको पालो भयो रन हुने। यो केसको लागि थियो यो लाइन? प्रिन्ट गर्नको लागि। अब हामीले सबै क्यालकुलेसनको फ्याक्टोरियल फाइन्ड गरिसक्यौँ। 5को फ्याक्टोरियल कति हुन्छ? 120 हुन्छ भनेर फाइन्ड गरिसक्यौँ। अब हामीलाई के गर्नु पर्यो? प्रिन्ट गर्नु पर्यो। Document dot get element by ID छ। अब कहाँ प्रिन्ट गर्ने? रिजल्ट भन्ने सेक्सनमा। अनि प्रिन्ट गर्नलाई हामीले के युज गर्छौँ? इनर टेक्स्ट भनेर युज गर्छौँ। अब यो डबल इन्भर्टेड कमाको भित्र हामीले फ्याक्टोरियल भन्ने म्यासेज प्रिन्ट गऱ्यौँ र हाम्रो आउटपुट केमा छ, कुन मेमोरीमा छ, मेमोरीको नाम दिन पर्यो। मेमोरी कुन मेमोरीमा छ? फ्याक्ट भन्ने मेमोरीमा छ। भनेपछि हामीले के लेख्यौँ? फ्याक्ट भनेर लेख्यौँ। अब यो हामीले अब कर्ली ब्राकेटभित्र बन्द गऱ्यौँ यो फङ्सन भनेर। अनि स्क्रिप्ट हामीले स्क्रिप्ट क्लोज गऱ्यौँ, बडी क्लोज गऱ्यौँ, एचटिएमएल क्लोज गऱ्यौँ, हाम्रो भ्याइयो के, यति नै हो। अब हाम्रो कोड फ्याक्टोरियलको लागि हामीले कोड गऱ्यौँ। अब